तातो चारो पनि पकाइदिँदैछु है। यसरी हाम्रो पहिला चाहिँ म यहाँ त चल्लालाई पानीहरू दिँदैछु। चल्ला यति धेरै निकालेको छ है गाइजहरू। यहाँ चाहिँ 16वटा चल्ला छ निकालेको, आजसम्म एउटा मरेको पनि छैन। घर गएको थिएँ, पाठा चाहिँ जन्मिसकेछ, एउटा सेतो पाठा कि जन्मिसकेछ है। अब यसलाई म स्याहार गर्छु। ल है, यस्तै छ गाइजहरू, भर्खरै जन्मेको छ गाइजहरू। अहिले 6वटा भइसकेको छ है, देख्न सक्नुहुन्छ है एउटा।
40,000।
अब बैठक सकिसकेको छ गाइजहरू।
सिद्धियो। पासबुकहरू यहाँ राख। खाना पाए पो हुन्छ, खाना पाउनु छैन कहाँबाट? हाम्रो आमा समूहको बैठक सिद्धियो यहाँ।
त्यसपछि अब हाम्रो सकियो।
त्यो पासबुकहरू त्यतै हो।
अब हामी फेरि आफ्नो आफ्नो घर जानुहुन्छ आमाहरू। म बाउ चाहिँ सुँगुर पर्खिनु पर्ने छ है।
छोरोको परिश्रम हेर्नु पर्यो यता। कतिवटा भयो? 13वटा भइसक्यो।
ल 13वटा।
कालै कालो भइसक्यो। 13वटा जन्मी, 13वटा भइसक्यो। मैले सुतेकै अब अघि नै कामदै थियो कि थरर काम्दा चाहिँ मैले भ्याउँछ भनेको।
ल हेर्नु त, 1 2 3 4 5 6 7 8 9 4 4वटा अहिले जन्मेछ, 13वटा भएछ है।
पल्लो कालोलाई कालो पाँचवटा कालो छ।
हजुर हजुर, हेलो हाई दर्शक महानुभावहरू, दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि नमस्कार, न्यानो न्यानो माया व्यक्त गर्न चाहन्छु है। आज पनि नयाँ भिडियो कन्टेन्टका साथ हजुरहरूको माझमा उपस्थित भएको छु है। आजको भिडियो कन्टेन्ट चाहिँ यहाँ देख्दै हुनुहुन्छ सुँगुर। यो म चाहिँ एउटा सुँगुर पालन गरिरहेको छु। यो सुँगुरले चाहिँ आज पाठा जन्माएको छ र पाठा जन्माउनुभन्दा अगाडिका गतिविधिहरू यहाँ देख्दै हुनुहुन्छ। प्लिज भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। यहाँ हेर्नुहोस् त, सुँगुरले आफ्नो गुँड बनाउनुको लागि चाहिँ मुखमा यति पत्कर बोकेर गुँड बनाइरहेको छ। पत्करहरू एकै ठाउँमा जम्मा गर्दैछ। यो गतिविधि गर्नु पनि अब उसको चाहिँ बच्चा जन्माउने समय हुँदैछ भन्ने कुरा बुझ्न सकिन्छ। अहिले चाहिँ दर्शक महानुभावहरू राति छ, रातको समय छ। म यसरी आगो फुकेर बसिरहेको छु है, आगो फुकेर बसिरहेको छु। ल है गाइजहरू, मैले रातिदेखि पर्खेको, रातभरि पर्खिँदाखेरि सुँगुरले बच्चा जन्माएन। अब चाहिँ जन्माउँछ कि उज्यालो दिउँसै जन्माउँछ क्यारे। अब यस्तो छ यसको अवस्था है। अब रातिदेखि यसरी पर्खेको, यहीँ ओछ्यान लाई लाई आगो फुकेर उसको बेलै भएको थिएन रहेछ। अब गाइजहरू है यस्तै छ, अहिले उज्यालो भइसकेको छ। मेरो ओछा दिवा र ओछा दिवाको मम्मी इन्दिरा चाहिँ हिजो भोजपुर निस्किनु भएको छ। त्यसैले गर्दा घरमा अब बाबा मम्मीहरू आफ्नै वस्तु भाउको गोठको कामले गइहाल्नुहुन्छ। घरको काम सबै घरायसी कामहरू पनि मैले नै गर्नुपर्नेछ। त्यसो भएको हुनाले अब चाहिँ एकछिन घरतिर पनि यसो कुखुराहरू चारोहरू दिइराख्नको लागि झर्नुपर्ने गाइजहरू, अब घरतिरै झर्छु म है। यस्तै छ। अब आज चाहिँ एकदम मौसम खुलेको दिन होला जस्तो छ है। यस्तो सरर बिहान उज्यालो छ, चराचुरुङ्गीहरू पनि उठिसकेका छन् चिउ चिउ चाउ चाउ गर्दै। मैले सुँगुरको लागि तातो चारो पनि पकाइदिँदैछु है। यसरी हाम्रो चाहिँ यो आजभोलि चारो यस्तो पकाउने गरिन्छ है। यहाँ नुन पनि छ, नुन पनि लगाइदिनु पर्यो।
यी सुँगुरको खोरमाथि मैले चाहिँ यसरी ओछ्यान बनाएर राति सुतेको। अब मजाले सुत्न त पाइएन, निन्द्रा मजाले त आउँदैन, यो घरमा सुते जस्तो हुँदैन, र पनि यसो घरिघरि निन्द्रा आउँदाखेरि ढल्किने हो एक एकछिन। आजको रात चाहिँ मैले यसरी नै बिताएँ दर्शक महानुभावहरू, के गर्नु। अहिले यसको गतिविधिहरू यस्तै यस्तै नै छन्। यी माउको गतिविधि यस्तै छ। म भने अब केही क्षणको लागि तल घरतिर झर्दैछु है। पहिला चाहिँ म यहाँ त चल्लालाई पानीहरू दिँदैछु। चल्ला यति धेरै निकालेको छ है गाइजहरू। यहाँ चाहिँ 16वटा चल्ला छ निकालेको, आजसम्म एउटा मरेको पनि छैन। हिजो अस्ति पानी परेर चाहिँ निकै यिनीहरूलाई समस्या भएको थियो चिसोले। अब पानी र मजाले हुर्किन्छ भन्ने आशा छ है। यस्तै छ गाइजहरू। अब अरू पनि फुकाउनु पर्ने, एकछिनबाट फुकाउँछु। अहिले चाहिँ यिनीहरूलाई मात्र फुकाएको। यहाँ देख्न सक्नुहुन्छ 6वटा भालेहरू छ है। 6वटा भालेहरू, यिनीहरू सानो सानो छ, भोलि पछि ठुलो बनाएर बेच्नुपर्ने लक्ष्य छ है। दुई दुई हजारको अथवा 1500-1500को भयो भने पनि 15 छक्का 90, 9,000को भाले हुन्छ भन्ने आशा छ है। 9,000को भालेहरू यस्तै छ है। अब भविष्यको कम्तीमा पनि 1500को भयो भने। अरू पनि मैले फुकाएको छु। अरू पनि यो भाले चाहिँ भर्खरै हिजो अस्ति केही निक्लेको है, घाँटी खुइलेको खास। यो अरू तिनवटा नि भाले भाले छ। हुन्छ गाइजहरू, म एकछिन घर गएको थिएँ, पाठा चाहिँ जन्मिसकेछ, एउटा सेतो पाठा कि जन्मिसकेछ है। अब यसलाई म स्याहार गर्छु। ल है, यस्तै छ गाइजहरू। अब पाठा जन्मिनु सुरु भयो, कतिवटा जन्माउने हो हेरौँ। म यो यसलाई चाहिँ सफा गरिदिनु पर्यो। जन्मेछ गोरे, पुरा युरोपियन खालको गोरे बङ्गुर, सुँगुर होइन गाइजहरू, बङ्गुर जन्मियो। यो बुनी रहेछ है, बुनी गर्ल्स, युरोपियन गर्ल्स जन्मेछ। अब अरू कतिखेर जन्मिने हो कस्तो। ल अब गुँ खान थाल्ने। गुँ खान्छ। ल ल ल ल, आइसकेछ है यसको दुध पनि। ए आफै खान थाल्यो नि अटोमेटिक। लु खा खा खा। खान गाइजहरू दुध पनि पाठाले खान थाले। अरू कतिवटा जन्मिन्छ। एउटा भर्खर जन्मेको छ, यो त झन् जन्मिनु पर्ने। धेरै जन्मिँदैन के हो। यो पाठा निस्किने ठाउँ बनाइदिएको गाइजहरू। यहाँ पर खान केटा केटी। ल यहाँ माथि त्यसो भए। ल अर्को पनि जन्मिँदैछ है गाइजहरू, म त्यसलाई उद्धार गर्छु। यहाँ देख्न सक्नुहुन्छ है, म त्यसलाई उद्धार गर्छु। यो चाहिँ कालो जन्मेको छ, हेर्नुहोस् त गाइजहरू, यो चाहिँ कालो जन्मेको छ है। गाइजहरू अब यसरी भटाभट निस्किन थाल्यो है। त्यहाँ दुईवटा निस्किसक्यो बच्चाहरू, सेतै सेतो धेर हुने रहेछ। यिनीहरूलाई म उद्धार गर्छु। यिनीहरू पुरै निस्केर चाहिँ चारोको खोजी गरिरहेछ दुधको। फेरि अर्को जन्मियो है, अर्को चाहिँ कालो जन्मियो गाइजहरू। यसरी जन्मिन्छ है सुँगुरको पाठाहरू चाहिँ। अर्को पनि भर्खरै जन्मेको छ गाइजहरू, अहिले 6वटा भइसकेको छ है, देख्न सक्नुहुन्छ है। एउटा त्यहाँ छ, त्यसले चाहिँ उठेर उ भएर दिशा नि गरिसक्यो यो बाहिरी वातावरणमा। त्यहाँ अब अरू सबैले थोरै थोरै भए पनि दुध पनि खाइसक्यो। अब अहिले भर्खर निस्केकोलाई अब खुवाउनु पर्यो है, बल गरिरहेछ दुध खानलाई। चाहिँ यहाँ आमा समूहको बैठक पनि छ, प्रत्येक महिनाको 19 गते हुन्छ। यहाँ हाम्रो सचिव चाहिँ इन्दिरा राई हुनुहुन्छ। इन्दिरा राई चाहिँ भोजपुर जानुभएकोले मैले यहाँ सहजीकरण गर्दैछु। यहाँ सुँगुर यसरी पर्खिँदै माइनर तयारी। ल आज चाहिँ यहाँ आमा समूहको बैठक छ। हाम्रो आमाहरू यसरी बैठकमा आइसक्नु भएको छ। मैले थोरै माइनट तयार गरिसकेको छु है।
तर आमाहरू चाहिँ सधैँ आउँदैछ।
अब यहाँ बचत गर्ने, ऋण उठाउने कामहरू हुन्छ है।
खालि त्यस्तै बचत धेरै भयो।
ल यस्तै छ है। अब ऋणहरू उठाउनु पर्नेछ, बचत लगानी है त। हजुरहरू भिडियो हेर्दै गर्नुहोस्। मेरो सुँगुरले अहिलेसम्म 6वटा पाठाहरू जन्माएको छ, अझै कतिवटा जन्माउने छ हेर्दै जानु होला। यहाँ हाम्रो अब यो पैसा चाहिँ ऋण लगानी हुँदैछ है यसरी।
मेहन्दी लगाइदिनु पर्यो त्यसो भने त।
निकै लाग्दो फेरि पैसा।
अब यसलाई ऋण लगानी गरिन्छ है पैसा यसरी।
1-2 सय, 2-4 सय, 2-3 सय।
उँभो जानुभन्दा उतै जानु।
अब बैठक सकिसकेको छ गाइजहरू।
सिद्धियो। पासबुकहरू यहाँ राख। खाना पाए पो, खाना पाउनु छैन कहाँबाट? हाम्रो आमा समूहको बैठक सिद्धियो यहाँ।
त्यसपछि अब हाम्रो सकियो।
त्यो पासबुकहरू त्यतै हो।
अब हामी फेरि आफ्नो आफ्नो घर जानुहुन्छ आमाहरू। म बाउ चाहिँ सुँगुर पर्खिनु पर्ने छ है।
छोरोको परिश्रम हेर्नु पर्यो नि त, कतिवटा भयो? 13वटा भइसक्यो।
ल 13वटा।
कालै कालो भइसक्यो। 13वटा जन्मी, 13वटा भइसक्यो। मैले सुतेकै अब अघि नै काम देख्यो कि थरर काम्दा चाहिँ मैले बिहाउँछ भनेको।
ल हेर्नु त, 1 2 3 4 5 6 7 8 9 4 4वटा अहिले जन्मेछ, 13वटा भएछ है, 13वटा।
पल्लो कालो पाँचवटा कालो छ, पाँचवटा कालो पायो। तर बुचा कतिवटा छ?
ल स्याहार्नु सकियो भने चाहिँ गजब हो। ल गाइजहरू, अहिले चाहिँ
कालो पाँचवटा जन्मेछ।
13वटा पाठाहरू जन्मिसकेको छ, जसमा 10वटा चाहिँ बुच्चै बुच्चा छ, 10वटा बुच्चा बुच्चा छ।
इन्दिराले हेरोस् न, आम्मो मेरो
मेरो पनि भुरे सुँगुर त कम्ती मजाको छैन नि हौ, माउ पाल्नुलाई सकिँदैन होला भन न त बेल लाग्दैन भन्छु।
अनि आमा चाहिँ अब अहिले प्रसव पीडामा छ।
नलाग्ने भयो, गाह्रो छ अहिले पाल्नु।
बच्चाहरू एकदम रहर लाग्दो जन्मेको छ। अब यसलाई चारोहरू पनि म्यानेज गर्छु म।
भुनी पाठा पायो भने लाग्यो नमान्नु। हुन त सबैको ठाउँमा छ।
र हेर्नुहोस् त, 13वटा 101 पाठाहरू मजा मजाको जन्मेको छ।
मेरो अब चारवटा रहेको छ, पाँचवटा छ, एउटा चारवटा। अनि अर्को
अब 10वटा बुच्चा, 3वटा भुनी है।
भोलितिर लानु ठुलोहरू
हाम्रो गाउँले भाषामा सुँगुरको पोथीलाई चाहिँ भुनी भनिन्छ र सुँगुरको भालेलाई चाहिँ बुच्चा भनिन्छ है हाम्रो गाउँघरमा। यस्तै छ। लेडिजहरू चाहिँ 3टा, जेन्ट्सहरू 10वटा जन्मेको छ।
म खतरा जन्मियो जन्मियो।
ए अलि माउलाई धेरै झिझो भयो, माउलाई आराम होस् भनेर एक चरण दुध चुसेको पाठाहरूलाई धेरै माउलाई झिझो हुन्छ भनेर माउबाट छुट्याएर एकैछिनको लागि, घाम पनि लाग्दैछ त्यही भएर यो क्यारेटभित्र राखिरहेको छु यिनीहरूलाई। माउ एकछिन आराम होस् भनेर चारो दिएको, अलि चारो थोरै मात्रै खायो। यस्तो छ है गाइजहरू। यो 13वटा पाठा जन्मिनु भनेको एकदम मेहनत सफल भएको हो र पाठाहरू पनि एकदम तगडा तगडै छ है। यहाँभित्रकोहरू त झन् सिनियर सिनियर छ। अनि जे होस् मैले गरेको मेहनत सफल भएको जस्तो लागिरहेछ। अब यिनीहरूलाई चाहिँ मजाले हुर्काउनु सक्यो भने जे होस् लगानी उठ्ने देखिएको छ। अब 10वटा बुच्चा भनेको हाम्रो गाउँमा चाहिँ अहिले बुच्चा पाठा 6000 प्रति गोटा 6000को दरले छ। राम्रो यदि हुर्काउनु सक्यो भने 60,000को बुच्चाको हिसाब। र भुनीहरू 3टा छ, भुनीहरू 5000ले अथवा 4500ले जाँदा पनि झन्डै 70,000 भन्दा माथिको पाठाहरू चाहिँ अहिले उत्पादन भएको छ है गाइजहरू। यसरी यिनीहरूलाई चाहिँ राम्ररी हुर्काउन सकियो र बिक्री गरियो भने लगभग अबको म चाहिँ 1 महिना 15 दिन लगभग 45-50 दिन जति पालेर बेच्ने गरेको छु। त्यति पाल्दाखेरि मेरो चाहिँ कम्तीमा नि 70,000को आम्दानी हुनेछ यो पाठाहरूलाई मैले यदि हुर्काउन सकेँ भने है। यस्तो छ। फेरि यो सानोहरूलाई अलिक दुध खाओस् भनेर मैले छोडिदिएको छु है। ल र गाइजहरू अहिलेसम्म भिडियो मेरो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यस्तै छ गाउँले परिवेश, गाउँले जीवन है। कृषि कर्म, नेपाल कृषि प्रधान देश, कृषिमा पनि। दर्शक महानुभावहरू, अब मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो है, धेरै धेरै धन्यवाद छ। यस्तै गाउँले अर्ग्यानिक भिडियोहरू म मेरो यो युट्युब च्यानल ओछा दिवा डिजिटल युट्युब च्यानलमा पस्कि नै रहनेछु। हजुरहरूले माया साथ सपोर्ट गरिरहनु होला है। अब यस्तै गाउँले अर्ग्यानिक जीवनशैलीको भिडियोहरू म पस्किनेछु र विशेष अब अन्य विभिन्न गतिविधिहरूको पनि यो युट्युब च्यानल मार्फत हजुरहरूलाई भिडियो प्रस्तुत गरि नै रहनेछु भन्दै आजको यो भिडियो हेरिदिनु भएकोमा पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै म पनि फेरि नेक्स्ट भिडियोमा उपस्थित हुने बाचाका साथ आजलाई बाई बाई भन्छु है त। Bye bye.